आज चाहिँ हामीहरू यहाँ माछा मार्न आएको छौँ जाल लिएर।
माछा मार्न आएको छौँ जाल लिएर।
हेर्नु सक्नुहुन्छ दाना छ,
यसमा पाउरोटी पनि साथमा छ है।
ल
पाउरोटी आउनु सर। ल ल अब त्यसलाई बन्द गरिदिनु न।
हिँड हिँड हिँड।
ल हेर्न सक्नुहुन्छ, ल जाल एकदम राम्रोसँग यहाँ भइरहेको छ।
तपाईँ फेरि यहाँ जोसमा होस्
के भयो भाँच्यो?
थाहा छैन पुस्क्यो के
खै रोक्नु रोक्नु, बिस्तारै गर्नुहोस् है दाइ। मिलाएर हामीले यहाँ माछा मार्नको लागि
के खाने
भयो। खै म गराउँछु।
पुरा झट्टै भयो कि
फाल्नको लागि चाहिँ रस लामो चाहिनु पर्ने
ल त डोरी तान्नु त एकजना एकजना
ल यो हामीले जाल बनाइरहेको छौँ।
तान्नु तान्नु डोरी तान्नु।
नत्र नभए मान्छे एउटा कुद्न पर्छ
ल
बास बास, अब हामी यसमा दाना हाल्नेछौँ है।
होइन।
हजुर त मजाले टक्कै एक्लै आएर हान्यो।
म
हामीले ल्याउनु लाग्थ्यो माछा मर्ने हो कि नै भनेर।
दुईटा लिएर आएको थिएँ। पछि एडिट गर्नुहुन्छ नि होइन सर?
भइहाल्छ।
ल
मजासँग can beer लिएरै
ल लेडिज एन्ड जेन्टलम्यान, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो सरहरूले चाहिँ यहाँ चाहिँ आज स्पेसल माछा मार्ने चाहिँ प्लानमा आउनु भएको छ। स्पेसल औजारको साथ तपाईँहरू हेर्न सक्नुहुन्छ।
जाल पनि तयार भइसक्यो सर, हेर्नुहोस्।
अनि यो चाहिँ चाइनिज किसिमको जाल रहेको छ। यसमा भित्र चाहिँ चारो हाल्ने, त्यसपछि केही क्षणलाई चाहिँ पानीमा डुबाउनु पर्ने हुन्छ। हेरौँ आज कति माछा पर्छ।
पर्दैन, ठ्याक्कै आफै बिस्तारै खोलिहाल्छ कि।
यो चाहिँ अब रमाइलोको लागि मात्र हो, नभए त माछा अब
त्यो डल्ला पाउमा ढिक्का के
हजुरै
हो त्यो
कोरे
त्यहाँबाट धेरै हाल्नु बोडी अब चारैतिर हाल्नु,
कहाँ
कोही यस्तै थिचिदिनु पनि भित्र गएर
ल
ल हेर्न सक्नुहुन्छ हामीले यहाँ
यस भइरहेछ त।
ल ल ल
दाना हालिरहेको छौँ।
यस्तो हो चारैतिर पनि गइदिनु कि हो छरिदिनु
आउनु नि त्यसरी ल के ल
नै यो गजब भाँडो हो सर। तर यो भाँडो चाहिँ क्षणिक भाँडो होइन कि, यसलाई चाहिँ
ल ल ल
हो। यसलाई चाहिँ अलिक केही बेर बल्छ थापेर चाहिँ कुर्न पर्छ कि
1-1.5 घन्टा थापेर एकछिनपछि आएर उठाइदिनुपर्छ।
धेरै बेर राख्नुपर्छ नि यार, यति कहाँ हुन्छ।
मसिना माछा हेर्नुहोस्,
चारैतिर छरिदिनु पर्ने। यो साइडबाट हाल्नु न चारैतिर
अनि यो त्यहाँ जाने त को
मै गइदिउँला, मैले हाफ प्यान्ट लगाएको छु। ढुङ्गो हाल्नुपर्छ है सर एउटा, नत्र बगाइदिन्छ, छेउतिर फालिदिन्छ।
होइन, त नजिकै हाल्नु भन्नु त यो डोरी केही बेर ल्याएर
हजुर
एउटा ध्यान सानो सानो एक पाउको ढुङ्गो चाहिँ बिचमा हालिदिनुपर्छ।
चारैतिर छरिदिनु कि
हो त्यसरी छरिदिनु।
भइहाल्छ।
अहिलेलाई धेरै नहाल।
बाहिर यसो मुख मुखमा लगाइदिनु नि सर, त्यो चाहिँ एट्र्याक्ट गरोस् कि।
बाहिर खाएर अनि भित्र
बाहिर खाँदा खाँदै खाँदा खाँदै लोभिएर भित्र जाने हो नि त सर।
हाल्ने कहाँ हो फेरि? त्यो हालेर फेरि यहाँ बस्नु न हल्ला गर्नु हुने फेरि।
ल्याउनु। हेलो गाइस, ल आज माछा मार्ने है हाम्रो माछा। ल ल्याउनु
के ल्याउनु हजुर?
यहाँ हाल्थ्यौँ कि यहाँनिर
हामीले यहाँ दुःख गऱ्यौँ तपाईँले दिने।
ल्याउनु पो त
ल हेर्नु सक्नुहुन्छ गाइस, अब यो माछा तयार भइसकेको छ।
हाम्रो तयार भइसकेको छ है माछा मार्नु।
माछाको मुभमेन्ट चाहिँ यहाँ देखेछ क्या धेरै।
होइन यहाँ गहिरोमा धेरै आउँछ के, देखि पनि यहाँ जान्नन्।
गहिरोमा ठुला आउन सक्ने सम्भावना भयो।
ठुलै भोटे पऱ्यो भने फेरि।
खासमा चाहिँ म यहाँ वन विभागको अफिसमा दाउरा सोध्न आएको सर, सरहरूलाई भेटेर म चाहिँ यता डाइभर्ट भइगयो।
बिस्तारै खानु तर है।
एउटा ढुङ्गो चाहिँ हालिदिनु पर्ने सर, छ्याप्प बस्थ्यो कि भन्ने कुरो क्या। 200 ग्राम 100 ग्रामको ढुङ्गो। यो त धेरै होइन सर, थाहा दिनु भएन होइन, देखिनु भएन जाल। रातभरि थापेर तपाईँ बिहान उठाउनु कसम सर 1-1.5 किलो मसिना माछा अब त्यो सफा गर्नु त हुन्छ हेर्नुहोस्, मजाले मर्छ।
हालेको त यस्तो
यो त्यस्तो खालको जाल हो क्या। यो कहाँ पाइने रहेछ, म पनि एउटा ल्याउनै पर्ने भयो यस्तो भन्दा। अब
माछा मर्छ आज तपाईँले गर्नुहोस्, त्यहाँपछि ल्याउनु होला।
होइन यसलाई अलिकति मानव यार,
होइन के ए यहीँ कुनामा त छ माछा, कुनैमा आउँछ के।
यत्तिको बस्ने हो क्या,
हो कुनामा बिचमा त चर्ने मात्रै हो, कुनामै हो बस्ने माछा चाहिँ।
लट्ठी ल्याउनु, लट्ठी हल्का धकालिदिउँ के।
लट्ठी दिन्छ।
लट्ठिदिउँ है एकछिन सर।
यो साथीहरू लाग्ने बेर जाने
हजुरले अग्लो मान्छे भिडियो बनाउनुहुन्छ कि सर?
होइन भात।
तपाईँ भिडियो।